नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। गत साउन 9 गते भएको जहाज दुर्घटनाका मृतकप्रति राष्ट्रले आधा झण्डा झुकायो, तर असार 28 गते त्रिशुलीमा 5 दर्जनभन्दा बढी मानिस बेपत्ता हुँदा राष्ट्रिय झण्डा किन झुकेन? कालले भेदभाव गरेन, तर राज्यले किन गर्यो? प्रश्न अनुत्तरित छ। चितवनको सिमलताल पहिरोमा हराएका आफन्तका शवका लागि नागरिक शोकमा रहँदा केन्द्रमा दलहरू सरकार जोगाउने र आफ्नो नेतृत्वमा बनाउने राजनीतिक खेलमा व्यस्त भए। अहिलेसम्म सरकारका कुनै मन्त्रीले पीडित परिवारलाई भेटेर सान्त्वना समेत दिएको सुनेको छैन। तर बुधबार पोखरा जान उडेको विमानस्थलभित्रकै परिसरमा खसेर 18 जनाको मृत्यु भएको घटनामा शोक मनाउन सरकारले बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो। सडक मार्गमा हुने ठूला दुर्घटनामा मारिने नागरिकप्रति सरकार सधैँ किन असंवेदनशील देखिन्छ? अब प्रश्न उठ्छ, देशको झण्डा कोसँग झुकेको? हवाई माफियासँग कि जनतासँग? देशको झण्डा कसको लागि झुकाइएको? कमिसन खोरका लागि कि नागरिकका लागि? सौर्य एयरलाइन्सको लापरवाही र बदमासीको कारण यो देशको झण्डा झुक्न सक्दैन। देशको झण्डा झुकाउने होइन, सौर्य एयरलाइन्सको मुन्टो झुकाऊ। देशमा बादशाह कुर्मी मन्त्री, Saurya airlines, Pappu construction, Sharada Prasad Adhikari घरबेटी छन्। त्यसैले दुर्घटना आफै हुँदैन, जानी जानी दुर्घटना गराइन्छ। कानुनको दुर्घटना, विमान दुर्घटना, पुल दुर्घटना, सडक दुर्घटना, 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 दुर्घटना। त्रिशुली बाढीमा मरेकाको खोजी नीति भएन, खाडीमा मरेकाको परिवार बाहेक अरूले थाहा पाउँदैनन्। प्लेनमा मरेकाको सम्झनामा आधा झन्डा झुकाइन्छ। रक्सी पिएर मरेको एउटा नेताको छोराको नाममा प्रतिष्ठान नै छ। सामन्ती प्रथा विरुद्ध लडेर नव सामन्ती भए। अब सोचौँ त, के राज्य नागरिकको जीवनप्रति साँच्चै उत्तरदायी छ? के लोक कल्याणकारी राज्यको सिद्धान्त अनुसार देश चलेको छ? लोक कल्याणकारी राज्यको अवधारणाले कमजोरलाई विशेष हेरचाह गर भन्छ, तर यहाँ त सक्नेका पक्षमा राज्यका तलदेखि माथिसम्मका निकाय सारा काम छोडेर लाग्छन्। नसक्ने भोका नाङ्गा पक्षमा कोही बोल्दैनन्। राज्य स्वयंले यस्तो वर्गीय विभेद गर्न सुहाउँछ? सबैलाई थाहा छ, धेरै पैसा हुने सुकिला मुकिलाहरू हवाईजहाज चढ्छन्, पैसा थोरै हुने र मैला धैलाहरू गाडी चढ्छन्। राज्यको नजरमा सुकिला मुकिला र मैला धैलाको जीवनमा को महत्त्वमा फरक भएको देखियो। यो त नेपालको संविधानको धारा 16 मा भएको समानताको हक विपरीत भएन र उड्न सक्ने र गुड्न मात्रै सक्ने हैसियत भएका दुई वर्गलाई राज्यले विभेद गर्यो भनेर अदालतमा मुद्दा हाल्न पाइने कि नपाइने गम्भीर भएर सोच्ने बेला भएको छ। यो अवश्य सत्य हो कि हवाई यात्रा सडक यात्राभन्दा अत्यन्त संवेदनशील हुन्छ। यसप्रति राज्यका प्रधानमन्त्रीदेखि निम्न तहका कर्मचारीसम्म संवेदनशील हुनु सुखद कुरा हो, तर मृत्यु त चाहे आकाशमा होस् चाहे जमिनमा, त्यो उत्तिकै पीडादायी हुन्छ र राज्यले त्यसलाई उत्तिकै गम्भीर रूपमा लिनुपर्छ। हवाई दुर्घटना हुँदा छानबिन समिति बनाउन हतारिने, तर सडक दुर्घटनामा दर्जनौं मान्छे मर्दा पनि कानमा तेल हालेर बस्ने संवेदनहीनताको अन्त्य हुनुपर्छ। यही संवेदनहीनताको कारण भिरबाट गाडी खसेर वर्षेनी सयौं नागरिकको ज्यान जान्छ। त्यो किन भयो भनेर केही दिन चर्चा हुन्छ, तर त्यसै सेलाउँछ, फेरि त्यही दोहोरिन्छ, तर कुनै छानबिन समिति बन्दैन। ठुला खाले सडक दुर्घटना जहाँ ठुलो सङ्ख्यामा हताहती भएको छ त्यसमा पनि छानबिन समिति गठन गर्नुपर्छ र त्यसको कारण र निवारणतिर लाग्नुपर्छ। यसो गरे मात्रै आम नागरिकले उचित क्षतिपूर्ति र राज्यको उपस्थितिको अनुभूति गर्न सक्छन्। राज्य भनेको नागरिकको अभिभावक हो। अभिभावकले जहिले पनि सबै सन्तानलाई उत्तिकै माया गर्नुपर्छ, तर यहाँ त अभिभावकले धेरै कमाउने र बलियो सन्तानलाई मात्रै माया गरे जस्तो देखियो। हवाई जहाजमा उड्नेलाई राज्यले आन्तरिक उडानमा कर बापत करिब 500 लिन्छ, सडकमा गुड्नेले केही बुझाउँदैनन्। कर बुझाएकै कारणले बढी जिम्मेवारी बोध गरेको त अवश्य होइन होला। फेरि पनि यहाँ वर्गीय कुरा नै जोडिएर आउँछ। सत्तामा बस्नेहरू सुकिला मुकिला वर्गका हुन्छन्, हवाईजहाज चढ्नेहरू पनि त्यस्तै वा सो सरहकै हुन्छन्। त्यसैले वर्गीय प्रेमले ओतप्रोत भएर राज्यले हवाई दुर्घटनामा सहानुभूति गर्छ, तर सडक दुर्घटनामा सान्त्वना मात्र दिन्छ भनेर आरोप किन नलगाउने? उद्योगीलाई मान्छे जस्तो र झुपडीमा बस्नेलाई जनावर जस्तो व्यवहार कहिलेसम्म? जहाजमा चढ्नेलाई मान्छे जस्तो र गाडीमा चढ्नेलाई कुकुर जस्तो सोचाइराख्ने कहिलेसम्म? आखिर कहिलेसम्म? मेरो भनाइको अन्तर्य हवाई दुर्घटनाप्रति राज्यले देखाएको उच्च संवेदनशीलताको विरोध होइन, त्यस्तो संवेदनशीलता सडक दुर्घटनामा पनि देखाइयोस् भनेर मात्रै भनेको हुँ, ताकि नागरिकले मृत्युमा पनि विभेद भएको अनुभूति गर्नु नपरोस्।
हरेक दुर्घटना आफैमा दुःखदायी र पीडादायी हुन्छ। विमान दुर्घटना सौर्य एयरलाइन्स निर्मित दुर्घटना हो, अनि सरकारले सौर्य एयरलाइन्सलाई कारवाही गर्ने हो कि आधा झन्डा झुकाउने हो? विमान दुर्घटनाको जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन गरियो। दुर्घटनापछि जाँचबुझ आयोग किन गठन गरिन्छ? पोखरा दुर्घटनाको प्रतिवेदन कहाँ छ? के पाठ सिकियो? के कार्यान्वयन भयो? के यो जाँचबुझ आयोग विमान कम्पनीको दबावमा ढाकछोप गर्न बनाइएको त होइन? त्रिशुलीमा गाडी बेपत्ता भयो, अहिलेसम्म खोजी र उद्धार पुरा हुन सकेन। राजधानीमा जहाज दुर्घटना भयो, यहाँ पनि समयमै उद्धार हुन सकेन र 18 जनाको ज्यान गयो। देशको राजधानी त्यो पनि एयरपोर्टभित्र भएको जहाज दुर्घटनालाई नियन्त्रण गर्न सकिएन र ठुलो क्षति भयो। जति ठुला र जादुमयी गफ गरे पनि जनताले पाउने मृत्यु, परिवारले पाउने पीडा बाहेक केही छैन, शून्य उपलब्धि। विपद व्यवस्थापन, राहत व्यवस्थापन, भैपरी व्यवस्थापनको पूर्व तयारी शून्य रहेछ। डोनाल्ड ट्रम्प गोली प्रकरणमा अमेरिकी सेक्रेट सर्भिसकी डाइरेक्टरको राजीनामा लियो। के प्लेन दुर्घटनामा नागरिक उड्डयनका डाइरेक्टर वा मन्त्रीको राजीनामा लिइन्छ? होइन भने जवाबदेहिता र जिम्मेवारी विहीन शासन निरङ्कुश शासन हो। नेपाली जनताको ज्यानमाथि यति खेलबाड हुन्छ कि युरोपले प्रतिबन्ध लगाएका जहाज नेपालमा खुलेआम उड्छन्, यात्री ओसार्छन्, चर्को शुल्क असुल्छन्। न नियामक निकाय छ, न अनुगमन समिति छ, न रोकटोक छ, आँट कसैसँग छैन। निकम्बा। जब मुलुकमा दुर्घटना पर्छ तब भिभिआइपीको बुद्धिले हावा खान्छ र दुर्घटनास्थल अवरुद्ध गर्न पुग्छन्। खटार र कवाडी जहाजलाई कमिसन खाएर आकाशमा उड्न दिन नागरिक उड्डयनका पदाधिकारी र मन्त्रीहरू दुर्घटनाको दोषी हुन्। नेपालीले कतिन्जेल आफ्नो यात्रामा मृत्यु बोकेर हिँड्ने? थोत्रा गाडी, थोत्रा जहाज, थोत्रा नेताको कारण बारम्बार नेपाल दुर्घटनामा परेको छ। सार्वभौम नेपालीको टाउकोमा लाख रुपियाँ ऋण र मानव निर्मित मृत्यु सधैँ घुमेको छ। यद्यपि कठिन परिस्थितिमा काम गर्ने राष्ट्र सेवकप्रति भने उच्च सम्मान छ। दुर्घटनामा परी ज्यान गुमाउने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। ऊ बेला शिक्षा मन्त्रीमा सुमना श्रेष्ठ नियुक्त भएको एक महिना पनि भएको थिएन, तर नेपाली कङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले तत्कालीन शिक्षा मन्त्री श्रेष्ठलाई त्रिवीमा राजनीतिक रङ कहिले अन्त्य हुन्छ भनेर प्रश्न गरेका थिए। बडो गजबको प्रश्न थियो। प्रदीप स्वास्थ्य मन्त्रीमा नियुक्त भएको 2 हप्ता मात्रै भएको छ, अहिले नै स्वास्थ्य मन्त्रालयका व्यथिति कहिले अन्त्य हुन्छ भनेर कम्तीमा हामी प्रश्न गर्दैनौँ। तर औषधि व्यवस्था विभागमा एकजना नारायण प्रसाद ढकाल नाम गरेका व्यक्ति महानिर्देशक छन्। यिनलाई पछिल्ला हरेक स्वास्थ्य मन्त्रीले लुटको छुट दिँदै आएका छन्। यी कस्ता पात्र हुन् भन्ने कुरा स्वास्थ्य क्षेत्रका हरेक व्यक्ति जानकार छन्। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालमाथि कानुन विपरीत 4000 भन्दा बढी औषधिको मूल्य वृद्धि गरेर जनताको ढाड सेकेको आरोप छ। उनी विरुद्धका हरेक प्रमाणले भन्छ ढकाल प्रथम दृष्टिमै गलत छन्। अख्तियारमा उजुरी परेको छ, तर 3 वर्षमा पनि अनुसन्धान टुङ्गिएको छैन। ढकालले औषधि ऐन 2035 को दफा 26 विपरीत स्वदेशी तथा विदेशी औषधिको कानुन विपरीत मूल्य वृद्धि गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। यसमा नीति र नियत दुवै दुरुपयोग गरेको देखिन्छ, तर हरेक स्वास्थ्य मन्त्रीलाई खुसी राख्न सक्षम हुँदा यिनलाई कसैले चलाउन त के हल्लाउन पनि सकेको छैन। जनताबाट लुटेको अरबौं रकमले मन्त्री खुसी बनाउन यिनी सक्षम हुने गरेको बताइन्छ। तर यसपटक नतिजामुखी काम गर्ने हुटहुटी सहित स्वास्थ्य मन्त्रीको रूपमा कङ्ग्रेस युवा नेता प्रदीप पौडेल आएका छन्। सम्भवतः यस बीचमा नवनियुक्त स्वास्थ्य मन्त्रीलाई विभागको तर्फबाट महानिर्देशक ढकालले आफ्नो ब्रिफिङ त पक्कै गरिसके, तर युवा र अपेक्षा गरेका स्वास्थ्य मन्त्री ढकालको ब्रिफिङ पो कुन रूपमा लिए? ओपन सेक्रेट विवादित महानिर्देशकलाई विभागबाट हटाएर कारबाही कहिले गर्लान् स्वास्थ्य मन्त्रीले? कि यसअघिका कङ्ग्रेसी स्वास्थ्य मन्त्रीहरू जस्तै खुसी बुझेर संरक्षण पो गर्ने हुन् कि?
प्रश्न अनुत्तरित छ। हेरौँ यो रिपोर्ट। उपचार खर्चमा सबैभन्दा बढी खर्च औषधिमै हुने स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाउँछ। स्वास्थ्य सेवा महँगो हुँदा जटिल रोग लागेका व्यक्तिको उपचारले धनी निम्न मध्यम वर्गमा झर्छ, निम्न वर्गका गरिबमा झर्छन् र गरिब उपचार नै नपाएर मृत्युवरण गर्ने अवस्थामा पुग्छन्। त्यही भएर सरकारले उपचारमा हुने जनताको व्यक्तिगत खर्च कम गर्न 70 भन्दा बढी प्रकारका औषधि निशुल्क उपलब्ध गराउँदै आएको छ। 117 औषधिको मूल्य निर्धारण गरेको छ। आधारभूत तथा इमर्जेन्सी सेवा निशुल्क उपलब्ध गराउने नीति लिएको छ। सबै नागरिकको स्वास्थ्य सेवामा पहुँच पुर्याउन सरकारले यस्ता पहलहरू गरिरहेका बेला सरकारकै एक प्रभावशाली निकायका प्रमुखले भने विदेशी औषधि कम्पनी र आयातकर्ताहरू पोस्ने गर्दै आएका छन्। कानुनको समेत धज्जी उडाउँदै उपचार खर्चमा नागरिकलाई थप भार बोकाइरहेका छन्। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले कानुन विपरीत औषधिको जथाभावी मूल्य वृद्धि गरेर बिरामीमाथि अरबौंको आर्थिक भार थपिरहेको तथ्य हामीले पटक पटक कार्यक्रम कल 24 मा प्रसारण गर्दै आएका छौँ। कानुन विपरीत औषधिको मूल्य वृद्धि गरी 2074 चैत्र 12 गतेदेखि 2081 को आजको दिनसम्म आइपुग्दा महानिर्देशक ढकालको एकल निर्णयले कति मानिसलाई गरिबको खाडलमा धकेलिए भनेर लेखाजोखा नै छैन। सामान्य मूल्य वृद्धि गरिएको औषधिबाट पनि करोडौं रुपैयाँ बिरामीलाई आर्थिक भार थपिएको देखिन्छ। ढकालले गैर कानुनी रूपमा मूल्य बढाएर जनताको टाउकोमा आर्थिक भार थपेका दर्जनौं उदाहरण छन्। महालेखाको प्रारम्भिक प्रतिवेदनमा 34% सम्म औषधिको मूल्य बढाएको किटानी गरिएको छ। मूल्य वृद्धि गरिएका अधिकांश औषधि दीर्घ रोगका बिरामीहरूले नियमित सेवन गर्ने औषधिहरू रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि औषधि व्यवस्था विभागका महानिर्देशक ढकालमाथि कानुन विपरीत 4000 भन्दा बढी औषधिको मूल्य वृद्धिमा अनुसन्धान गरिरहेको छ, तर 3 वर्षमा पनि अनुसन्धान टुङ्गिएको छैन।
तपाईँले जसरी महालेखाको पनि प्रतिवेदनको कुरा औँल्याउनु भयो होइन, 34% कुरा, खैर अब हामीले त महालेखाको प्रतिवेदन छुट्टै अनुसन्धान अधिकृतले हेर्नुभयो होला, त्यसमा छुट्टै अनुसन्धानबाट पत्ता लाग्ला होइन। तर अब औषधि जस्तो विषयमा जनगुनासो आउनु आफैमा चाहिँ त्यति राम्रो विषय चाहिँ होइन। अब आयोगको कुरा गर्दाखेरि जहाँसम्म हामीले अब यसलाई अनुसन्धानकै क्रममा छ र हामीले अब सबै उजुरीलाई हामीले प्राथमिकतामै राखेर अनुसन्धान पनि गर्छौँ र यो विषय पनि अनुसन्धानमा छ। अब हामीलाई आशा छ, आशा गरौँ छिटै यसको अनुसन्धान टुङ्गिन्छ।
महानिर्देशक ढकालले 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% सम्म आफूखुसी मूल्य वृद्धि गरिएको खुल्लामा आएको थियो। महालेखा परीक्षकको कार्यालयले महानिर्देशक ढकालसहित विभिन्न कर्मचारीको कामलाई शङ्कास्पद मान्दै छानबिन र कारबाही गर्न प्रतिवेदन सहितको पत्र 2078 असार 20मा स्वास्थ्य मन्त्रालय पठाएको थियो। यो पत्र फेरि एकपटक हेर्नुहोस्। आर्थिक वर्ष 2076-77 मा विभागले नयाँ दर्ता र नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डका औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% सम्म मूल्य वृद्धि गरिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदनमा आर्थिक वर्ष 2076-77 मा 88 ब्रान्डका 52 औषधिमा ऐन विपरीत मूल्य वृद्धि गरिएको भनिए पनि 72-73 सालदेखि नै अरबौं रकम लेनदेन गर्दै 4000 भन्दा बढी औषधिको मूल्य वृद्धि गरेको बताइन्छ। नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको स्वास्थ्य क्षेत्रमा सेटिङ गरी औषधिको मूल्य बढाएका ढकालमाथि आरोप लागेपछि तत्कालीन स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले ढकाललाई महानिर्देशकबाट तानेर फाजिलमा राखिदिएका थिए। तर पछि स्वास्थ्य मन्त्री बनेर आएका विवादित काङ्ग्रेस नेता मोहनबहादुर बस्नेतलाई रिझाएर ढकाल पुनः महानिर्देशकको जिम्मेवारीमा फर्किएका थिए। त्यसपछि अहिले पनि औषधि व्यवस्था विभागको महानिर्देशकको पदमा उनै छन्। यति गम्भीर विषयमा छानबिन भइरहेका बेला पुनः त्यही जिम्मेवारीमा फर्काउँदा थप प्रमाण मेटिन सक्ने सम्भावना देखिन्छ। औषधि ऐन 2035 मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नुपर्ने औषधि मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले परिषदमा पठाई मन्त्री परिषदबाट मूल्य वृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर महानिर्देशक ढकालले नियमअनुसार नगरेको पाइएको छ। अब तपाईँ कल्पना गर्नुहोस् त, 2074 यता 2081 सालसम्म आइपुग्दा औषधिको कति लुट मचाइयो होला। यो 7 वर्षमा 4000 भन्दा बढी औषधि, त्यसको मूल्यमा बढाएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्नुभयो भने यसमा अरबौंमा घोटाला भएको प्रष्ट हुन्छ। कम्तीमा पनि 8 अर्ब भन्दा बढी कालो धन्दा भएको अनुमान छ। यस सम्बन्धमा छानबिन गर्न तत्कालीन स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई निर्देशन दिएका थिए। यसबीचमा 5 जना नयाँ मन्त्रीहरू आए पनि सचिवमा भने डाक्टर पोखरेल नै छन्, तर छानबिन र विभागीय कारबाहीको प्रक्रियामा भने ओरको सिनको पर सारिएको छैन।
यसमा दुईटा प्रकारले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ औषधिको मूल्य बढाएको भन्ने कुरामा औषधिको मूल्य बढाउनलाई मन्त्री परिषद नगइकन त्यो पास हुँदैन। त्यो पास नगएपछि आन्तरिक रूपमा प्रिन्टको आधारमा उहाँहरूले दिएको रेटको आधारमा चाहिँ औषधि व्यवस्था विभागले कुनै एउटा मूल्याङ्कन गरेर केही बढ्नुपर्छ देखिएको हुनाले केही औषधिको टेम्पोररी क्षणिक रूपमा पनि आयात नहुँदा त्यसले बिरामीलाई असर गर्ने र आयातै नहुने भएपछि त्यस्ता औषधिहरू लिएर आएर भए पनि प्रचलित मूल्यकै आधारमा राखेर गर्नुभएको थियो। त्यो विषयमा हामीले आन्तरिक छलफल गर्दाखेरि र अख्तियारमा पनि त्यो विषय गइसकेको हुनाले अब चाहिँ अख्तियारबाट जे त्यसको एन्सर आउँछ अनि त्यसपछि मात्र त्यो अगाडि बढ्ने भन्ने देखिएको छ।
यसैबीच विभागले गत मङ्सिरमा 8वटा स्ट्रेन्थका औषधि उत्पादन तथा बिक्री वितरणमा रोक गर्न सूचना जारी गरेको थियो, तर त्यसलाई मिलेमतोमै 6 महिनासम्म कार्यान्वयन नगरी थप 3 महिनालाई बिक्री वितरण गर्न छुट दिएको छ। संसारभर नै प्रचलनमा नभएका 8वटा स्ट्रेन्थका औषधिहरू औषधि व्यवस्था विभागले 6 वर्षदेखि निर्बाध रूपमा उत्पादन र बिक्री वितरण गर्न अनुमति दिएर नेपालीको स्वास्थ्यमाथि गम्भीर खेलबाड समेत गरेको पाइएको छ। आफैले गरेको खेलबाड ढाकछोप गर्न औषधि व्यवस्था विभागले पटक पटक कार्यान्वयन नहुने सूचना जारी गरिरहेको छ। विभाग नेतृत्वले असार 14 2081मा औषधि उत्पादन तथा बिक्री वितरण नगर्ने बारे अत्यन्त जरुरी सूचना भन्दै विभागको वेबसाइटमा एउटा सूचना जारी गरेको छ। सो सूचनामा 8वटा स्ट्रेन्थ भएका औषधि अब उत्पादन नगर्न र बजारमा भएका पनि 3 महिनाभित्रमा फिर्ता गरिसक्न भनेको छ। जबकि स्ट्रेन्थ रेगुल्यारिटी अथोरिटीमा दर्ता नभएका भन्दै यी औषधि नेपालमा बन्द गर्न गत वर्ष मङ्सिरमा नै औषधि सल्लाहकार समितिबाट सिफारिस प्राप्त नहुँदासम्मका लागि भनेर उत्पादन नगर्ने र बजारीकरण नगर्न सूचना जारी भएको थियो। त्यसो त गत 2021 चैत्र 2080मा बसेको औषधि सल्लाहकार समितिको बैठकले पनि 3 स्ट्रेन्थ भएका औषधि थप उत्पादन नगर्ने र बजारमा भएको औषधि फिर्ता लिने भनेर निर्णय गरेको छ। तर औषधि व्यवस्था विभागले औषधि सल्लाहकार समितिको बैठकको निर्णयको 3 महिनापछि पुनः व्यापारीलाई फाइदा पुग्ने गरी थप 3 महिना र पुनः 3 महिना गरी मिलेमतोमै 6 महिना खेल्न पाउने गरी म्याद थपेको आशंका गरिएको छ। दर्शकवृन्द, बन्द गर्न भनिएका यी औषधिहरू नेपालमा बढी चलेका प्रमुख औषधि मध्येहरूमा पर्छन् र दर्ता नभएका 8वटा औषधिलाई औषधि व्यवस्था विभागका नेतृत्वले कसरी पटक पटक उत्पादन र बिक्री वितरण गर्ने अनुमति दियो भन्ने विषयमा जानकारहरू अचम्मित छन्। कुनै पनि देशमा बिक्री वितरण र उत्पादनका लागि दर्ता र प्रचलनमा नरहेका 8 स्ट्रेन्थका यी औषधि आर्थिक वर्ष 2073-74 देखि 75-76 सम्म दर्ता भएका छन्। त्यति बेला विभागका वर्तमान महानिर्देशक नारायण ढकाल नै महानिर्देशक रहेको देखिन्छ। एकातिर स्वास्थ्य क्षेत्रमा सुधारको अपेक्षा गरिएका स्वास्थ्य मन्त्री प्रदीप पौडेल छन्, अर्कातर्फ औषधि व्यवस्था विभागमा विवादै विवाद र व्यथितिका पर्याय महानिर्देशक नारायण प्रसाद ढकाल छन्। यस्तोमा स्वास्थ्य क्षेत्रको सुधारको लक्ष्य मन्त्री प्रदीप पौडेलले कसरी पुरा गर्लान्, आगामी दिनको उनको कर्मले बताउनेछ। तत्काल महानिर्देशक पदबाट ढकाललाई नहटाए व्यथितिको छिटा स्वास्थ्य मन्त्रीमाथि पर्ने निश्चित छ। हुन त यस विषयमा हामीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर स्वास्थ्य मन्त्री एक महिने मौन व्रतमा रहेको उनको सचिवालयले बताएको छ। एक महिनासम्म मन्त्रालयका कुनै सबै कुरा बुझ्ने र त्यसपछि मात्र प्रतिक्रिया दिने भन्ने बुझेपछि हामीले पनि मौनता भङ्ग नगर्ने सोच बनायौँ। आशा गरौँ मौनतापछि स्वास्थ्य मन्त्रालयमा भयङ्कर बाढी आउनेछ, जसले त्यहाँका सबै व्यथिति बगाएर लानेछ। अब कुराकानी गरौँ अर्को प्रसङ्गहरूको। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दोस्रो कार्यकाल सकिन 11 महिना मात्रै बाँकी छ, तर केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै उनलाई निलम्बन गर्न सक्ने सङ्केत दिएका छन्। प्रधानमन्त्री ओलीले दबावपछि घिसिङ राजीनामा दिने मुडमा पुगेको बताइएको छ। कुलमान माओवादी अध्यक्ष प्रचण्डसँग नजिक रहेकाले पनि ओलीले उनलाई थ्रेटका रूपमा लिएको हुन सक्ने टिप्पणी भइरहेको छ। हेरौँ यो रिपोर्ट।
सर्वोच्च अदालत र लेखा समितिले समेत बक्यौता तिर्नुपर्ने भन्दै विद्युत प्राधिकरणको पक्षमा निर्णय गरिसकेको अवस्थामा कसैको मौखिक आदेशमा लाइन जोड्दा नीतिगत भ्रष्टाचार हुने भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि पनि टसमस भएका थिएनन्। तर प्रधानमन्त्री केपी ओलीको चर्को दबावपछि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता प्रिमियम महसुल नतिर्ने 6 उद्योगमा काटेको बिजुलीको लाइन जोड्न घिसिङ बाध्य भए। माओवादी सरकारमा हुँदा साथ पाएका निर्देशक घिसिङ सरकार परिवर्तनसँगै किनारा लागेका छन्। संसदमा पनि प्रधानमन्त्री ओलीले कुलमानलाई निलम्बन गरी छानबिन गर्न सक्ने संकेत गरिसकेका छन्। काटिएका लाइन जोड्न निर्देशन दिन प्रधानमन्त्री ओलीले केही दिन अघि बालुवाटारमै ऊर्जा मन्त्री, प्राधिकरणका कार्यकारी निर्देशकसहित व्यवसायीलाई छलफलका लागि बोलाएका थिए। तर छलफलमा कुलमानले मौखिक निर्देशन भन्दा पनि ऊर्जा मन्त्रालय वा सञ्चालक समितिबाट औपचारिक पत्र आउनुपर्ने अडान लिए। तर प्रधानमन्त्री ओलीले प्राधिकरणभन्दा व्यवसायीको साथ लिएपछि अन्तत घिसिङले दबाव थेग्न नसक्दा काटिएका 6 उद्योगको लाइन जोडिसकिएको छ। पटक पटक लाइन काट्दै जोड्दै गर्नु गलत मात्रै भएको प्रधानमन्त्री ओलीको तर्क छ। विवादको श्रृङ्खला। प्रधानमन्त्री ओली र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ बीचको यो विवाद नयाँ भने होइन। 3 वर्ष अगाडि ओली प्रधानमन्त्री हुँदा पनि उद्योगको लाइन नकाट्न घिसिङलाई ओलीले चेतावनी दिएका थिए। तर घिसिङले नटेरेकै कारण उनलाई हटाइयो र हितेन्द्र देव शाक्यलाई ओलीले नै प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरे। तर प्रचण्ड पुनः प्रधानमन्त्री भएपछि शाक्यलाई साइड लगाउँदै घिसिङलाई पुनः प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएको थियो। माओवादी निकट रहेका कारण पनि घिसिङप्रति ओली सकारात्मक छैनन्। बालुवाटारमा छलफल गर्न बोलाइएको बैठकमै पनि प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन नमाने जे पनि हुन सक्छ भनेर घिसिङलाई चेतावनी दिइसकेका थिए। प्रधानमन्त्री ओलीकै दबावका कारण बक्यौता नबुझाएका उद्योगको लाइन जोड्नुपर्दा घिसिङ विक्षिप्त बनेका छन्। ओली सरकारसँग काम गर्न असहज हुने ठानेकै कारण घिसिङ राजीनामा दिने मुडमा पुगेको बताइएको छ। त्यसो त सत्ताबाट बाहिरिएका प्रचण्डले ओलीलाई साइजमा ल्याउन कुलमान कार्ड प्रयोग गरेको आरोप पनि लाग्ने गरेको छ। कुलमानप्रति ठूलो जनसमर्थन रहेका कारण पनि प्रचण्ड कुलमानलाई प्रयोग गरेर ओलीमाथि टक्कर दिन चाहन्छन् भन्ने आशंका गरिँदै आएको छ। बक्यौता रकमको विषयमा पनि पछिल्लो समय यस्तै देखियो। संसदमा समेत प्रवेश गरेको विषयमा माओवादी सांसदहरूले कुलमान पक्षमा बोले। कुलमान बाहिरिने बाटो। प्रधानमन्त्री ओली नकारात्मक हुनु नै कुलमानका लागि प्राधिकरणमा बसिरहनु असहज छ। त्यसमाथि कुलमानलाई प्रचण्ड नेतृत्वको सरकारको जस्तो साथ ओली सरकारबाट हुँदैन। ओली प्रतिपक्षमै हुँदा व्यवसायीको पक्षमा बोल्थे। प्रधानमन्त्री बनेपछि त उनले बक्यौता रकम नतिरिकनै लाइन जोड्न ठाडो आदेश नै दिए। यसले पनि कुलमान नैतिक रूपमा कमजोर बनिसकेका छन्। अझ ओलीले महसुल मिनहा गर्ने निर्णय गरे त्यो कुलमानका लागि अत्यन्तै असहज स्थिति हुनेछ। कुलमानले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको प्रतिवेदनलाई पनि लत्याएका थिए। व्यवसायीको पक्षमा रहेका कारण कुलमानले उक्त प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउन चाहेनन्। तर ओली सरकारले लाल आयोगको प्रतिवेदन जस्ताको त्यस्तै कार्यान्वयनमा ल्याएमा कुलमान तुरुन्तै प्राधिकरणबाट बाहिरिने अवस्था आउँछ। देशले 24 घण्टासम्मको लोडसेडिङ बिहोरेका बेला लोडसेडिङको अन्त्य गर्दै कुलमान घिसिङले चमत्कारी भूमिका खेलेका थिए। घाटाको व्यापार गरिरहेको विद्युत प्राधिकरणलाई नाफामा लैजाने चुनौतीलाई पनि उनले पार गरे। तर विद्युतको पूर्वाधार विस्तारमा सोचे जस्तो प्रगति नभएपछि भने कुलमानका लागि दोस्रो कार्यकाल बोझिलो र आलोचित पनि बनेको छ। अझ करिब 7 वर्षदेखि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादलाई सत्तारूढ दल नेकपा एमाले र माओवादीले प्रतिष्ठाको विषय बनाउँदा घिसिङ नैतिक अप्ठ्यारोमा पर्ने निश्चित छ।
दर्शकवृन्द, यिनै प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
हेलो नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विशाल श्रेष्ठ भैरवाबाट।
विकल श्रेष्ठ भन्नुभयो।
विशाल श्रेष्ठ।
विशालजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या चाहिँ त्यो घर भाडाको विषयमा हो।
के छ घर भाडाको विषय?
घर भाडामा लिएर अनि नदिकन हिँडेको भागेको।
भनेको तपाईँले घर भाडामा दिनुभएको थियो अनि कोही व्यक्तिले भाडा नबुझाइकन छोडेर गयो भन्नुभएको?
हजुर हजुर।
ए, अनि कति के को लागि दिनुभएको थियो यहाँले? कोठा भाडाका लागि, बस्नका लागि कि व्यावसायिक प्रयोजनका लागि?
होटल व्यवसायको लागि।
होटल व्यवसायका लागि सिङ्गो घरै दिनुभएको थियो?
हजुर, सिङ्गो घर होइन, दुई फ्ल्याट चाहिँ।
ए, अनि कसले नदिकन गएको, कसले राखेको थियो होटल?
प्रताप सिंह तामाङ।
हजुर?
प्रताप सिंह तामाङ हो। हजुर।
ए, अनि कति वर्षदेखिको भाडा चाहिँ नदिकन जानुभयो नि उहाँले?
3-3.5 वर्षको छ।
3-3.5 वर्षको भाडा नदिई जानुभयो भनेको कति जति पर्न आउँछ त्यो पैसा टोटल?
हजुर। तपाईँको टोटल गर्दाखेरि 15-16 लाख जति।
हजुर,
15-16 लाख।
15-16 लाख रुपियाँ।
हजुर।
अनि 15-16 लाख चाहिँ एकैचोटि यति लामो त कसरी भयो त? किन यति लामो समयसम्म नदिकन बस्नुभयो उहाँ? तपाईँले किन माग्नु भएन त बिचमा चाहिँ?
हामीले पटक पटक सर, तर उसले चाहिँ झुक्याएर
ए,
घरि प्रेग्नेन्ट छु, मैले अहिले दिन सक्दिनँ, अनि घरिफेरि यो जग्गा मेरो जग्गा धितोमा राखेको छु, अहिले लोन पाइरहेको छैन, यस्तो समस्या देखाइ देखाइ अनि कहिले चेक दिने त्यो कामै नलाग्ने चेक, अनि त्यस्तो गरेर सर।
अरू घरबेटीले त अग्रिम लिन्छन् कतिपयले त, तर तपाईँले त 2-3 वर्षसम्म त्यतिकै भाडा दिनुभएछ है। तपाईँ त एकदम घरबेटी, राम्रो घरबेटी पर्नुभएछ नि त।
हो, राम्रो चाहिँ राम्रो घरबेटी परेर धेरै अब दया देखाएरै यस्तो गरे ठगे।
अनि सामानहरू चाहिँ लगे कि सामान त्यहीँ छ?
सर सामान त्यही होला होइन, चाबी लाएर हिँडेको 4 महिना भइसक्यो, 4.5 महिना भइसक्यो चाबी लाएर हिँडेको।
ए, अनि तामाङ जो तामाङजी भन्नुभयो तपाईँले, अनि उहाँ चाहिँ कहाँको?
हजुर, उहाँको नागरिकताको अनुसार चाहिँ उहाँ चाहिँ उता नुवाकोटको।
ए, नुवाकोटको। हजुर।
हजुर, नुवाकोट 5 हो।
ए, अनि उहाँलाई प्रहरी, तपाईँले प्रहरीमा उजुरी कतै दिनुभएको छैन?
यस्तो पर उजुरी लिनु हुँदो रहेनछ कि यस्तो उजुरी, अनि यो घर लेनदेन सम्बन्धी हुँदो रहेछ, त्यही भएर।
ठिक छ। अब हामीले तपाईँले जसको नम्बर हामीलाई उपलब्ध गराउनु भएको थियो उहाँलाई सम्पर्क गर्ने प्रयास गरेको, उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु है।
हजुर,
अब अनि यो बिच कति भयो छोडेको चाहिँ उहाँले अहिले?
छोडेको
हजुर।
चैतमा, यो 2081 80 चैतमा, चैत महिना।
ए अब स्थानीय पालिकालाई भनेर या प्रहरीलाई भनेर खाली गराउनु भयो भने नि त अब अहिलेलाई त।
अब त्यही गर्ने एकचोटि अझै सम्पर्कमा आउँछ कि भनेर हामीले ट्राई गरेको हो।
ए ठिक छ। अब तपाईँले भाडामा लगाइराख्नु भएको रहेछ होइन, त्यो एउटा हामीले तपाईँलाई सुझाव मात्रै दिएको। ठिक छ, हामीले अब तामाङजीलाई फोन गर्ने प्रयास गरेका थियौँ, उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएँ विशालजी है। अब हामी पछिल्ला कार्यक्रमहरूमा पनि उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आज भने तपाईँको समस्या मात्रै लियौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले छुट्छौँ।
धन्यवाद सर।
हामीसँग विशाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ बुटोलबाट भनेर भन्दै हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले जुन समस्या राख्नुभयो यसको समाधान हामीले खोज्न सकेनौँ, तर पनि टेलिभिजनमा उहाँले राख्नुभएको समस्या जस्ताको तस्तै यहाँहरू बिच राख्यौँ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा यहाँले नम्बरहरू देखिरहनु भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। सी चेकका लागि गएको भनिएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा बच्चा सहितका बाहिरी व्यक्तिहरू पनि समेत परेपछि स्वदेशी एयरलाइन्सभित्रको व्यथिति र कमजोरी पुनः छरपष्ट भएको छ। एयरलाइन्स सम्बन्ध चालक, प्राविधिक र कर्मचारी मात्रै जान मिल्ने उडानमा बाहिरी मानिस समेत कसरी परे भन्दै संसदको पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चासो देखाएको छ। बिहिबार समितिको बैठकमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि सांसदहरूले यही विषयमा प्रश्न गर्दा उनी पन्छिएका छन्। हेरौँ यो रिपोर्ट।
बिहिबार त्रिभुवन विमानस्थलमा भएको शौर्य एयरलाइन्सको विमान दुर्घटनापछि नेपाली एयरलाइन्सभित्रका कमी कमजोरी बेथिति छताछुल्ल भएको छ। प्राविधिक जाँचका लागि काठमाडौँबाट पोखरा उडेको विमान उडेको 20 सेकेन्डमै दुर्घटना हुँदा त्यसमा सवार 18 जनाको मृत्यु भयो। जब मृत्यु हुनेहरूको नाम सार्वजनिक भयो, त्यसमा एयरलाइन्ससँग सम्बन्धित व्यक्ति पनि रहेको पुष्टि भयो। प्राविधिक जाँचका लागि उडेको विमानमा सम्बन्धित व्यक्तिहरू समेत परेपछि शौर्य एयरलाइन्स आलोचित बनिरहेको छ। विमान दुर्घटना र बाहिरी व्यक्ति समेतको मृत्यु भएपछि पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नियामक निकाय नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बोलाएर केरकार गरेको छ। समिति बैठकमा कंग्रेस सांसद उदय शमशेर जबराले अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्रै 7वटा हवाई दुर्घटना भएको भन्दै उनको क्षमतामाथि औंला उठाएका छन्। आफ्नो कार्यकालमा भएका दुर्घटनाको जिम्मेवारी लिन समेत सांसद उदय शमशेर राणाले अधिकारीलाई आग्रह गरे। अन्य देशमा यस्ता ठूला दुर्घटना घट्दा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने वा सरकारले आफै हटाउनु पर्ने राणाको भनाइ छ। महानिर्देशक अधिकारीलाई निलम्बन नगरे छानबिन आयोग समेत प्रभावित हुने उनको धारणा छ।
अहिलेको क्यानको नेतृत्वमा
अब त्यो एक क्लिप उताबाट खिच्ने रेकर्डिङ गरेर भइहाल्यो।
7वटा एयरलाइन्स क्र्यास भएको, 7वटा।
लिएर पछाडि या एउटै हजुरलाई मात्रै
अरू देशमा एउटा नेतृत्वको अन्डरमा 7वटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो?
तर विमान दुर्घटनाको छानबिन गर्न समिति गठन भइसकेकोले प्राविधिक पक्षमा बोल्न नमिल्ने भन्दै प्राधिकरणका महानिर्देशक अधिकारी पन्छिएका छन्। सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरिसकेको बताउँदै अनुसन्धानको दायरामा रहेको विषयमा बोल्न नमिल्ने अधिकारीको तर्क छ।
हजुरले टिआर दिएर पठाइदिनु पऱ्यो, यो विषय मात्रै बोल्नुहोस्, यो चाहिँ नबोल्नुहोस्, किनभने भनिरहँदाखेरि चाहिँ हस्तक्षेप चाहिँ बढी हुने भयो, किन त्यो विषय नै हामीले नसक्ने भइयो बताउनलाई। अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पऱ्यो।
विमान दुर्घटना हुँदा सौर्य एयरलाइन्समा कार्यरत IT engineer Manuraj शर्मासँगै उनकी पत्नी पूजा खतिवडा र उनका नाबालक छोरा अधिराजको निधन भएको थियो। मनुराज दुर्घटनाग्रस्त विमानको एयरलाइन्स कम्पनीमै कार्यरत थिए र सी चेक टिमकै सदस्य थिए। तर इन्जिनियर शर्माका श्रीमती र छोरा भने कम्पनीका कर्मचारी भन्दा बाहिरका थिए। जहाजमा सवार 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने क्याप्टन मनिष राज शाक्य घाइते अवस्थामा उद्धार गरिएका थिए।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। निलम्बित महामन्त्री मुकुल ढकालको निरन्तरको प्रहार र उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई पत्र लेखेको प्रकरणले आलोचित बनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको विधान परिमार्जन गर्ने भएको छ। विधान परिमार्जनका लागि रासपाले 11 सदस्यीय कार्यदल बनाएको छ। कार्यदललाई 90 दिनभित्र सुझाव प्रतिवेदन बुझाउन समय दिएको छ। हेरौँ यो रिपोर्ट।
बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रासोपा बैठकले विधान परिमार्जन गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले परिमार्जन, संशोधनहरू र सुझावका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहने गरी कार्यदल बनाएको छ। कार्यदलमा सुबिता गौतम, गणेश कार्की, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघाले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ सदस्य रहेका छन्। कार्यदलको बैठक बिहिबार नै बस्ने गरी उपसंयोजक र सचिव समेत छनौट गरिएको छ। बैठकले अभियान विभागको नेतृत्व गरिरहेका पार्टीका सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। रासोपाले कर्णाली विशेष अभियान भदौ दोस्रो सप्ताहदेखि सुरु गर्दैछ।
कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो।
पार्टीका विचार मन्थन गर्न, क्षमता अभिवृद्धिमा काम गर्न, रणनीतिमा अझै धेरै छलफल आवश्यक ठानेर पार्टीको क्लोज क्याम्प गर्ने र त्यसको नेतृत्व पार्टी सभापति रवि लामिछानेले गर्ने पनि कार्यवाहक प्रवक्ता झाले बताए। केन्द्रीय विभाग मनोनयन र अनुमोदनका लागि हालसम्मको अनुमोदन हुन बाँकी अनुमोदन गर्ने, सबै विभागले आफ्नो कार्यविधि समीक्षा गर्ने, कार्यविधि आफैले प्रस्तुत गर्ने र टिम यस्तो हुनुपर्छ भनेर पनि प्रस्ताव गर्ने सैद्धान्तिक सहमति भएको उनले बताए। त्यस्तै उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको भनिएको पत्र दूतावासमा रजिस्टर पनि नभएको र सिफारिस गरे अनुसारको सुविधा पनि नपाएको हुनाले आर्थिक चलखेल नभएको झाले दावी गरे। उपसभामुख प्रकरणलाई संवैधानिक परिषदमा बहुमतको लागि भएको चलखेलको रूपमा रासोपाले लिएको उनको भनाइ छ।
दर्शकवृन्द, कङ्ग्रेसमा संस्थापन पक्ष र इतर पक्षबीच प्रदेशका मन्त्री छनौटका विषयमा असन्तुष्टि बढेको छ। सङ्घ सरकारको मन्त्री छनौट गर्दा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले इतर पक्षलाई समेटे पनि प्रदेशमा आफूखुसी निर्णय गरेको भन्दै इतर पक्षका नेताहरूले आपत्ति जनाएका छन्। इतर पक्षको असन्तुष्टिका कारण प्रदेशका अधिकांश सरकारमा कङ्ग्रेसले आफ्नो सबै मन्त्री पठाउन सकेको छैन। हेरौँ यो रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको नयाँ संघीय सरकारमा काङ्ग्रेसले 10 मन्त्रालय पाउँदा संस्थापन समूहले 6 र इतर समूहले 4 मन्त्रालय छाने। तर प्रदेशहरूमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी आफ्नो ढङ्गले मन्त्री छानेको भन्दै इतर पक्षले असन्तुष्टि जनाएको छ। यस विषयमा छलफल गर्न भन्दै इतर पक्षका नेताहरू शेखर कोइराला, काङ्ग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, काङ्ग्रेसका लुम्बिनी सभापति अमरसिंह पुन मगर लगायतका नेताहरू 2 दिन अघि जुटेका थिए। छलफलले 7 प्रदेशमा 11 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडान नछाड्ने निर्णय गरेको छ। उक्त निर्णय संस्थापन इतर पक्षका नेता कोइरालाले सभापति देउवालाई जानकारी पनि गराइसकेका छन्। तर देउवाले भने यसबारेमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। काङ्ग्रेस एमाले गठबन्धनपछि मधेस, लुम्बिनी र बागमतीमा नयाँ सरकार बनेको छ भने सुदूरपश्चिम, कर्णाली, गण्डकी र कोशीमा पुरानै सरकार छ। यी प्रदेशमा काङ्ग्रेसबाट मन्त्री बन्नेको नामावली टुङ्गो लगाउँदा देउवाले एकलौटी निर्णय गरेको इतर पक्षका नेताहरू बताउँछन्।
सबैलाई समेटेर लैजानु पर्यो नि त। एउटै अनुहारका, एउटै विचार राख्ने, एउटै तपाईँको कुनै गुटमा संलग्न मान्छेहरूलाई मात्रै पठाउने हो भने त त्यहाँ त सबैको प्रतिनिधित्व हुन सक्दैन। त्यसैले हाम्रो भनाइ सातै प्रदेशमा प्रदेश स्तरीय मन्त्री पठाउँदाखेरि पनि त्यहाँ हामी समावेशिताको कुरा पनि गरौँ, त्यहाँ महिलाको कुरा पनि गरौँ, त्यहाँ दलितको कुरा पनि गरौँ, त्यहाँ जनजातिको कुरा पनि गरौँ, त्यहाँ फरक विचार समूहको कुरा पनि गरौँ, फरक भावनालाई पनि गरौँ। जे होस् काखा पाखा कसैलाई नगरेर आफूसँग नजिक भएको आधारमा सबलाई मन्त्री बनाउने, अरूले चाहिँ ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था चाहिँ नगरौँ र सबैको समान प्रतिनिधित्व गरौँ भन्ने हाम्रो भनाइ।
कोइराला पक्ष कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 जना मन्त्री पाउनुपर्ने अडानमा छ। जनमत नेतृत्वको मधेस प्रदेशमा काङ्ग्रेसबाट 4 मन्त्री छानिएका छन्। त्यहाँ भने विवाद छैन। एमाले नेतृत्वको कोशी सरकारमा काङ्ग्रेस सहभागी भइसकेको छैन। कोशीमा पनि कोइराला पक्षले हलो अड्काएको छ। अन्य प्रदेशको मन्त्रीको नाम पनि काङ्ग्रेसभित्र विवाद देखिन्छ। नेतृत्वले सबैलाई मिलाएर लैजानु पर्नेमा एकलौटी रूपमा निर्णय गर्दा काङ्ग्रेसमा विवाद र असन्तुष्टि बढिरहेको हो। यस विषयमा राजनीतिक विश्लेषकहरू पनि नेतृत्वकै कमजोरी देख्छन्।
सबभन्दा पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, यो कमजोर, यो खराब, यो नीतिमा थितिमा नबस्दाखेरि यो सबै अरू बिग्रेर गयो। किन जेठो बाटो घरको बिग्रिएपछि अरू त बिग्रेर जाने भयो नि। त्यसो नेपाली काङ्ग्रेसको राजनीति सफ्रिनु भनेको देशको राजनीति नै सफ्रिनु, यसले नै एउटा मियोको रूपमा काम गर्छ। त्यहाँदेखि अहिले जुन किसिमले भइरहेछ चाहिँ एकलौटी किसिमले, त्यसले पार्टीलाई भोलिको राजनीतिलाई अगाडि लाने त होइन, त्यसले त अब रिग्रेसिभ लाइनमै लान्छ, त्यसलाई त स्वाभाविक रूपमा नै रिग्रेसिभ हुन्छ।
सङ्घ सरकारमा काङ्ग्रेसले 10 मन्त्री पाउँदा 4 पुरानै अनुहार दोहोरिँदा 6 नयाँ सांसदले मन्त्री हुने अवसर पाएका थिए। तर समावेशितालाई समेत ध्यानमा दिँदै सबै सरकारबाट प्रतिनिधित्व गराइने भनिए पनि गण्डकी र लुम्बिनीबाट एक एकजना पनि मन्त्री नपरेपछि उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार सहितका काङ्ग्रेस नेताहरू शङ्कर भण्डारी, राजु थापा, राजेन्द्र बजगाई लगायतले असन्तुष्टि जनाएका थिए।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। गण्डकीका यातायात व्यवसायी आन्दोलनमा उत्रिएका छन्। यातायात ऐन बनेको 4 वर्षपछि गण्डकी सरकारले निजी सवारी साधनहरू रातो प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई यात्रु बोक्न दिने गरी कार्यविधि बनाउन लागेको भन्दै यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट हेरौँ।
राइड सेयरिङलाई वैधानिकता दिन लागेको भन्दै गण्डकीका यातायात व्यवसायी आन्दोलनमा उत्रिएका छन्। यातायात ऐन बनेको 4 वर्षपछि गण्डकी सरकारले निजी सवारी साधनहरू रातो प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई यात्रु बोक्न दिने गरी कार्यविधि बनाउन लागेपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले विरोध स्वरूप नाराबाजी समेत गरेका छन्। गण्डकी सरकारले कार्यविधि पारित गर्न मन्त्री परिषद बैठक बस्न लागेको सुइँको पाएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आह्वानमा व्यवसायीहरूले आन्दोलनमा उत्रिँदै मुख्यमन्त्री कार्यालय र जिल्ला प्रशासन कार्यालय कास्की अगाडि गाडी तेर्स्याएर विरोध जनाए। राइड सेयरिङलाई मान्यता दिने ऐनमा प्रावधान नरहेको दावी गर्दै पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र केसीले सवारी ऐन 2049 को दफा 8 को उपदफा 1 र दफा 12 को उपदफा 1 को बर्खिलाप भएको बताए।
उनले सार्वजनिक सवारी साधन सरह निजी सवारी साधनलाई पनि यात्रु ओसार पसार गर्न दिएमा साउन 13 गतेदेखि लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन नगर्ने घोषणा समेत गरे।
हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष लगायतको टोली मुख्यमन्त्रीसँग चाहिँ एउटा संवादमा रहँदै गर्दा तपाईँहरूले सक्नुभयो भने आन्दोलन गर्नुहोस्, अर्को विकल्प छैन भन्नुभयो। र त्यसपछि फेरि हाम्रो तालुक अड्डा भौतिक योजना मन्त्रालयमा हामी गयौँ। गइसकेपछि त्यहाँ पनि एउटा खालको त्यस्तै खालको भोइसहरू आयो।
यातायात व्यवसायीले अरबौं रुपैयाँ लगानी गरेको तर निजी सवारीलाई वैधानिकता दिन खोजेर तहस नहस पार्न खोजेको व्यवसायीको आरोप छ। नागरिकको सम्पत्तिको सुरक्षा गरी निजी सवारी साधनलाई सार्वजनिक यातायातका सवारी साधन सरह यात्रु ओसार पसार गर्ने नीति कार्यान्वयनमा नल्याउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका संयोजक केदार पौडेलले चेतावनी दिए।
निजी सवारी साधनहरूलाई सार्वजनिक सवारीले जस्तै सेवा दिने गरी कानुनी विपरीत सवारी ऐन 2049 को दफा 8 को उपदफा 1 र दफा 12 को उपदफा 1 को बर्खिलाफ हुने गरी कानुन निर्माण गरी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी रातो प्लेटका सवारी साधनहरूलाई सार्वजनिक यातायातका सवारी साधन सरह यात्रु ओसार पसार गर्ने नीति कार्यान्वयनमा ल्याउने कार्यलाई प्रदेश सरकारले प्रक्रिया अगाडि बढाएको सन्दर्भमा यातायात व्यवसायीहरूको गम्भीर ध्यानाकर्षण भएको छ।
यातायात व्यवसायीले विभिन्न 7 बुँदे माग प्रदेश सरकार समक्ष अगाडि सारेका छन्। निजी सवारी साधनमा यात्रु ओसार्न नपाउने, श्रम आयोग तत्काल गठन गर्नुपर्ने, सडक सुरक्षा योजना तत्काल लागू गर्नुपर्ने, यातायात प्राधिकरण गठन गरी कार्यविधि तयार गर्नुपर्ने, वैज्ञानिक भाडादर समयानुकूल समायोजन गर्ने, यातायात मजदुर र व्यवसायीको सुरक्षा ग्यारेन्टी गर्नुपर्ने तथा यातायात मन्त्रालयले गठन गरेको कार्यदल क्रियाशील बनाउनु पर्ने व्यवसायीको माग छ। यदि यातायात व्यवसायीहरूको माग सुनवाई नभए साउन 13 गतेबाट अनिश्चितकालीन यातायात बन्द गर्ने चेतावनी समेत व्यवसायीले दिएका छन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासो टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।